इभिनिङ, नमस्कार and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट। र इभिनिङ टाइम छ, साँझको समय छ, सुत्ने बेला भयो। खानासाना खाएर म किचनमा छु यतिखेर र किचनबाटै यहाँलाई चाहिँ भिडियो प्रस्तुत गरिरहेको छु। अनि आज म यहाँसँग एउटा यस्तो नाइट सिरमको बारेमा कुरा गर्दैछु जसले तपाईँको दाग धब्बा, चायापोतोको दागहरू, तपाईँको स्किनको चाउरीपन, तपाईँको स्किनको ओइल, एकदमै तेल निस्किन्छ, ओइली भइरहेछ, ड्राई छ स्किन, सुक्खा भइरहेछ, चाउरीपन भइरहेछ, सबैको अल इन वान सल्युसन आज म तपाईँलाई बताउँदैछु। कुनै पनि किसिमको cream, night cream, night serum, हजुरको होममेड होस्, मार्केटको होस्, एप्लाई गर्नुभन्दा अगाडि दिनभरिको धुवा धुलो पल्युसनबाट तपाईँ आउनुभएको हुन्छ, स्किनलाई एनी how pack लगाऊ, यो कुरा चाहिँ नबिर्सनु होला। जतिसुकै थाकेर आउनुभएको होस्, अनुहारलाई यहाँले मेकअप फ्री गर्नु नितान्त आवश्यक छ। कुनै पनि हालतले गर्नैपर्छ। यदि तपाईँले स्किनलाई मेकअप फ्री गर्नु भएन भने तपाईँको चायापोतो आउने पनि त्यहीँबाट हो, डन्डीफोर आउने पनि त्यहीँबाट हो, स्किनमा ट्यानहरू हुने, ब्ल्याक हेड्स हुने, व्हाइट हेड्स। आज एउटा सानो फुची आउनु भएको थियो, उहाँहरू मेरो फ्यान पनि है, यतिखेर प्रोग्राम हेर्दै हुनुहुन्छ भने उहाँले मलाई भन्नुभयो आन्टीले भन्दै हुनुहुन्छ होला। सानो एज, 11-12 वर्षको एज छ, पिम्पल्स आउन सुरु भइसकेको छ अनि व्हाइट हेड्स आउन सुरु भइसकेको छ। ल हेर्नुहोस् त, सानै एजदेखि त्यो हुन्छ। र तपाईँको जब 15-16 इयर्सको बेबीहरूलाई ओइली स्किन छ, पिम्पल्स आउन सुरु भएको छ भने यहाँले कमसेकम 25 SPF को ड्राई स्किन छ, व्हाइट हेड्सहरू आउन सुरु भएको छ भने ड्राई स्किन टाइपको अथवा ओइली स्किन छ भने ओइली स्किन टाइपको यहाँले सनस्क्रिनहरू एप्लाई गर्न लगाउनु होला। बच्चीदेखि जिरो केमिकल मोइस्चराइजिङ क्रिमहरू लगाइदिनु होला। यो एक्स्ट्रा सल्युसन। आज म तपाईँलाई एकदमै गतिलो नाइट क्रिमको बारेमा कुरा गर्दैछु। त्योभन्दा अगाडि स्किनलाई कुनै पनि प्याकले सफा गर्नुहोस् र आइसले एकैछिन मसाज गर्नुहोस्। आइस क्युब तपाईँले स्किनमा एकैछिन लगाएर रब गर्नुहोस्, त्यसपछि स्किन कुल हुन्छ। सबभन्दा पहिला कुनै पनि एउटा प्याक यहाँले लाउन सक्नुहुन्छ स्किनमा र तपाईँले आइसको टुक्रा लिनुहोस् र आइसको टुक्राले यहाँले स्किन मसाज गर्नु होला। म यसरी यसरी आइस मागिरहेको छु क्या, प्लिज गिभ मी आइस भनेर। र तपाईँले कुनै पनि प्याक, तपाईँले चामलको पिठोको होस् अथवा मुल्तानी माटोको होस् अथवा चन्दन पाउडरको होस्, एनी जुनसुकै तपाईँले घरमा बनाएर लाउन सक्नुहुन्छ। तर कुनै पनि एउटा प्याक बाहिरबाट आउनुभयो, मेकअप लिएर आउनु भएको छ, नरिवलको तेलले सट्टै मेकअप पुस्नुहोस्, एकैचोटिमा जान्छ। एलोभेरा जेल लिनुहोस्, 5 मिनट मसाज गर्नुहोस्, त्यसपछि सफा पानीले अनुहार धुनुहोस्। आफ्टर that कुनै पनि एउटा प्याक लगाउनुहोस्, प्याक लगाएर 20 मिनट राखेर सफा गर्नुहोस्। अनि एउटा जुन मैले प्याक अलरेडी मुख धोइसकेको छु, मैले मेरो होममेड आफ्नै प्याक युज गर्छु, मुख धोइसकेको छु। सो आइसको सानो टुक्रा लिनुहोस् र आइसको टुक्राले स्किनलाई यसरी मसाज गरिदिनुहोस् एकैछिन, जसको कारण तपाईँको स्किन कुल हुन्छ। अनि त्यसपछि म यहाँलाई क्रिम बनाउन सिकाउँछु। क्रिम यति राम्रो क्रिम आज बन्दैछ, तपाईँले मार्केटमा 2500 3000 रुपियाँ हालेर किन्नुपर्ने हुन्छ त्यो क्रिम, त्यो पनि यहाँको अलिकति आउँछ होइन, र केमिकल मिसाएरै आएको हुन्छ मार्केटमा आएको। तपाईँले होममेड विदाउट केमिकलको त्यही क्वालिटीको एकदमै थोरै पैसामा घरमै बनाउन सक्नुहुन्छ, जुन म यहाँलाई देखाउँदैछु। आइस आज यति नै हो हामीसँग, अरे क्या अँ भनेर कुरा आउँदैछ अगाडितिरबाट। आज चाउचाउ कम्पिटिसनवाला मान्छेले खाना बनाउँदै हुनुहुन्छ अगाडि, उहाँ पनि एकदम माथि टी सर्ट लाउनु भएको छैन, नत्र म देखाइदिन्थेँ कि प्याक लाएर बसिरहनु भएको छ मजाले। एनिवे, यसरी प्याक लगाइसकेपछि अब हामी क्रिम बनाउँदैछौँ। क्रिमको लागि स्टार्ट गरेँ मैले, मलाई लाइट नछेलिदिनु है। यो रहेको छ एउटा खाली बट्टा र बट्टामा भन्दा म एउटा ग्लासमा बनाउँदैछु, यहाँलाई देखाउन मलाई सजिलो हुन्छ, म छोप्थेँ। यसमा म लिँदैछु भिटामिन सीको क्याप्सुल। यहाँले मलाई सोध्नुहुन्छ भिटामिन सीको यो सी केयर 500 रहेको छ, यो 10 इन 10 ट्याब्लेट्सको। अब मैले यसको भित्र यहाँलाई देखाउँदैछु, यो हेर्न सक्नुहुन्छ, धेरैले सोध्नुहुन्छ यो मलाई सी केयर 500, यो खान मिल्छ होइन, खाने हो यो, चपाएर अथवा पानीसँग खान सक्नुहुन्छ। र यो हामी स्किनको लागि युज गर्छौँ है, स्किनको लागि युज गर्छौँ। सो मैले यो यहाँ फुटाएर राखेको छु र म यहाँ राख्दैछु। दुईवटा फुल ट्याब्लेट रहेको छ मसँग। कपिल सर मलाई यो फुटाइदिनु न ल, यो बट्टामा ढिलो हुन्छ, मैले हेल्प मागेँ, एउटा म फुटाएर देखाउँदैछु। मैले दुईवटाको बनाउँदैछु, विदाउट एडिट भिडियो छ, सो अलिकति लङ भयो भने प्लिज माइन्ड नगर्नु होला है त। यहाँ देखाउनु पनि पर्यो, कहाँबाट कपाल आएछ हौ फेरि। फुटाइसकेको छ, निकालिदिनु मात्रै न। र हामी बनाउँदैछौँ नाइट सिरम भिटामिन सीवाला। तपाईँको स्किन ओइली छ एकदमै भने पनि म ठिक गरिदिनेछु, ड्राई छ भने पनि तपाईँको ड्राइनेस टाइँ टाइँ फिस हुन्छ है। यहाँ मैले 10वटा लिएँ, मैले 20वटा ट्याब्लेट लिँदैछु आज सी सिरमको लागि। र हजुरको ओइली स्किनलाई कसरी बनाउने, ड्राई स्किनलाई के गरेर बनाउने त्यो पनि म यहाँलाई इन्फर्मेसन दिनेछु। ओके, यसरी भिटामिन सीको यो जुन छ ट्याब्लेट हेर्नुहोस्, यो येल्लो कलरमा हुन्छ। यहाँले मलाई अरू बेला पनि सोध्नुहुन्छ सो। र अब हामी यसमा मिक्स गरिदिँदैछौँ नेचर्सको एलोभेरा जेल। अरू त मलाई मन पर्दैन, मलाई सबैभन्दा राम्रो लाग्ने नेचर्सको एलोभेरा जेल हो। यो हर्बल प्रोडक्ट हो, एकदमै धेरै राम्रो छ। अनि मेरो यहाँबाट कुहरू निकाल्दैछु म, यसले घोल्छु ल, माइन्ड नगर्नु होला। र यहाँबाट म अब 2 स्पुन एलोभेरा जेल राख्दैछु। यहाँ म अझै 10वटा ट्याब्लेट हाल्छु है, मलाई निकालिदिँदै हुनुहुन्छ। यो रहेको छ 1 टिस्पुन, अब 1 2 चिया चम्चा एलोभेरा जेल मैले मिक्स गरिदिएँ। 2 चम्चा एलोभेरा जेल मिक्स गरिदिएँ है। अब यहाँ अघि मैले फुटाएको फुटाउनु लगाएको भिटामिन सीको यो क्याप्सुल पनि मैले यसमा मिक्स गरिदिएँ। आफ्टर that म यहाँ मिक्स गरिदिँदैछु। हामीले आफै बनाएको तेल हो, तर हामीले यसमा चाहिँ धेरैवटा तेलहरू मिसाएर अनि एक्नेको लागि बनाएको हुन्छ। हजुरले चाहिँ कोकोनट ओइल प्रयोग गरे हुन्छ यसमा। अब हजुरले राखिदिनुहोस् कोकोनट ओइल, म चाहिँ हामीले बनाएको तेल राख्दैछु यहाँ। हजुरले चाहिँ कोकोनट ओइल राखिदिनु भए हुन्छ है। कोकोनट ओइल राखिदिनुहोस् अनि अलिकति गुलाब जल पनि मिसाइदिनुहोस्। ओके, सरी, यसमा म एक बिरको गुलाब जल राख्दैछु। अब तपाईँको स्किन एकदमै धेरै ड्राई छ भने यसमा 2 बिरको अथवा 2 चम्चा बदामको तेल राखिदिनुहोस्। नै नर्मल स्किन छ, ओइली स्किन छ भने हजुरले पुग्यो, अरू केही पनि राख्नु पर्दैन। र यसलाई म यहाँ घोल्दैछु र यसलाई अब ब्ल्यान्ड मजाले गर्नुपर्छ है। म यहाँ तपाईँको अगाडि लाइभ देखाइरहेको छु। यसरी घोलिदिनुहोस् यसलाई, जति सक्नुहुन्छ घोल्ने हो है। र हजुरले यसलाई राम्रोसँग घोलिदिनुहोस् र घोलेर हजुरले यसलाई चाहिँ एउटा बट्टामा राख्न सक्नुहुन्छ र यसलाई नर्मल्ली हजुरले युज गर्न सक्नुहुन्छ 2 महिनासम्म। फ्रिजमा राख्नुभयो भने त 3 महिना युज गरे पनि केही हुँदैन। र यो क्रिम हजुरको लागि रेडी भएको छ। यसमा कुनै पनि चिसो र बाहिरको कुराहरू हामीले युज गरेका छैनौँ, त्यही भएर यसलाई लङ टाइमसम्म यहाँले राख्न सक्नुहुन्छ। र यसरी यसलाई राम्रोसँग घोलिदिनुहोस्। म यहाँलाई लाइभ देखाइरहेको छु विदाउट एडिटिङ, सो थोरै टाइम लाग्यो भिडियो एडिट नगरेको कारणले। ओके, र यो हाम्रो क्रिम रेडी भएको छ। यसलाई म यो कन्टेनरमा खनाउँदैछु। एकचोटि फेरि यो राम्रोसँग ब्लेन्ड भएको छैन हाम्रो भिटामिन सी। सो म यसलाई ब्लेन्ड गर्दैछु स्पुनले, अलि राम्रो ब्लेन्ड भएन चाहिँ। यसलाई जति सक्नुहुन्छ यहाँले ब्लेन्ड चाहिँ गर्नुपर्छ है।
र अब यसलाई यहाँ हजुरले खनाएर राखिदिनुहोस्। र अब यहाँले स्किनमा यसलाई लगाउन सक्नुहुन्छ। र यो तपाईले हरेक रात स्किनमा एप्लाई गरेर सुत्नुहोस्। यसरी यो क्रिम जुन रेडी भएको छ हाम्रो, यसरी स्किनमा एप्लाई गरिदिनुहोस्। अनि यसले नै स्किनलाई मजाले मसाज गरिदिनुहोस्। कति टाइम हजुरसँग हुन्छ, 5 मिनट 10 मिनट स्किन मजाले मसाज गरिदिनुहोस्। र यसलाई मसाज गरेर यहाँले रातभरि आफ्नो स्किनमा यतिकै छोडिदिनुहोस् र बिहान उठेर मात्र यसलाई वास गरिदिनुहोस्। यसरी छाडिदिनुहोस् स्किनमा। गुलाब जल लगाइसकेपछि चाहिँ यो जुन क्रिम हुन्छ यो राम्रोसँग घोलिँदैन, त्यसैले अलि मजाले ब्लेन्ड गर्नुहोला, नत्र गुलाब जल स्किप गरिदिनु होला। गुलाब जल लाउनु भएन भने यो राम्रोसँग घोलिन्छ। हेर्नुहोस् त, अब यसलाई मजाले मसाज गरिदिनुहोस् स्किनमा, जति सक्नुहुन्छ यसरी मसाज गरिदिनुहोस् 5 मिनट 10 मिनट र स्किनलाई यत्तिकै छोडिदिनुहोस् होल नाइट र बिहान उठेर वास गर्नुहोस्। यसरी तपाईँले लगातार यसको प्रयोग गर्ने हो भने तपाईँको स्किनबाट ओइल आउन पनि बन्द हुन्छ। यसमा बदामको तेल राखेर गर्नुभयो भने तपाईँको स्किन ड्राइनेसबाट पनि छुटकारा हुन्छ, तपाईँको दाग धब्बा, एक्ने, पिम्पल्सहरूको समस्या पनि बिस्तारै रिमुभ हुँदै जान्छ। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching. Love you all. Good night. Take care. Bye.